काठमाडौँको नयाँ बानेश्वर बबरमहल माइतीघर क्षेत्रमा सडक सङ्घर्ष गरेका शिक्षकहरू विद्यार्थीमा पर्न गएको मारप्रति चिन्तित देखिएका छन्। उनीहरूले विद्यार्थीको पठनपाठनमा पर्न गएको असर र त्यसको क्षतिपूर्ति गर्ने कार्य योजना बनाएका छन्। नेपाल शिक्षक संघ चागु नारायण नगरपालिकाका अध्यक्ष इन्जा बास्तोलाले विद्यार्थीको पठनपाठनप्रति चिन्ता व्यक्त गर्दै क्षति जसरी पनि पूरा गर्ने प्रतिबद्धता जनाएकी छन्। हिउँदे बिदा, बर्खे बिदा, दशैं, तिहार जस्ता चाडपर्वहरूलाई कटौती गरेर भए पनि पठनपाठनमा पुगेको क्षतिको भरपाई गर्ने र विद्यार्थीहरूमाथि अन्याय हुन नदिने उनको दावी छ।
हिउँदे बिदा, वर्षे बिदा, दसैँ तिहार जस्ता चाडपर्वहरूलाई कटौती गरेर भए पनि हामी त्यसको भरपुर रूपमा त्यसको क्षतिपूर्ति गर्ने हामीले कार्ययोजना बनाएका छौँ। विद्यार्थीमाथि अन्याय हुन दिँदैनौँ। अहिले आंशिक रूपमा त्यस्तो भए तापनि विगत वर्षहरूमा पनि वैशाख 15बाट मात्रै हाम्रो क्लासहरू प्रभावकारी रूपमा सञ्चालन भएको। अहिले त भर्नाको समय हो, पाठ्यपुस्तक वितरण, भर्ना, अब हाम्रो वार्षिक शैक्षिक कार्यपत्र निर्माण जस्ता कार्यक्रमहरू हामी घरमै बसेर पनि गरिरहेछौँ।
सरकारले प्रभावकारी रूपमा आफ्ना मागहरूलाई नसुनेको भन्दै सडक सङ्घर्षमा उत्रेका गुरु नित्यराज अधिकारी पनि पठनपाठन प्रभावित भइरहेकोमा सचेत छन्। सरकारले नै शिक्षकका मागहरू पूरा गर्नको लागि चासो नदिएपछि यो समस्या आएको भए पनि शिक्षा ऐन जारी भएपछि सबै निकास निस्कने र नियमित रूपमा कामलाई अगाडि बढाउनेमा उनी विश्वस्त छन्।
विद्यार्थीको मारलाई हामीले पनि त्यसमा दुःख लाग्छ, तर यो सरकारले नै अलिकति यसमा शिक्षकका माग मुद्दाहरूलाई यो 20 गते चैतदेखि सुरु गरेको आन्दोलनलाई 8-10 दिनमा यसलाई पक्कै पनि एउटा निकास निस्कन्छ। त्यसपछि हामी हाम्रा कामहरूमा सुचारू रूपले फर्कन्छौँ भन्ने हाम्रो सोच थियो। त्यो सोचलाई सरकारले अलिकति व्यवस्था गरेका कारणले यो कठिनाई अवस्था आयो सर। विद्यार्थीको इमिस भरेको पनि हुन्छ र फेरि त्यस्तो भने जस्तो सबै बोर्डिङमा जाने स्थिति हुँदैन।
नेपाल शिक्षक महासंघ राष्ट्रिय समिति सदस्य ओखलढुङ्गाका शिक्षक नारायण प्रसाद बास्तोला सरकारले कानमा तेल हालेर शिक्षकलाई असहयोग गरेको आरोप लगाउँछन्। नेपाली सामुदायिक विद्यालयलाई समय सापेक्ष अगाडि बढाउनको लागि विद्यालय शिक्षा ऐन अहिलेको आवश्यकता रहेको भन्दै उनले विगतमा सरकारसँग भएको सम्झौता कार्यान्वयन भए सामुदायिक विद्यालयको गुणस्तर उकास्ने बास्तोलाको विश्वास रहेको छ।
हामीले सरकारलाई असहयोग होइन, सरकारले हामीलाई असहयोग गरेको हो। नेपाली सामुदायिक विद्यालयलाई समय सापेक्ष अगाडि बढाउन सोही किसिमको पाठ्यक्रम, गरिखाने शिक्षा, प्रविधि मैत्री, सक्षम सिकाई शिक्षक अब्बल बनाउनका लागि भनेर नेपाल शिक्षक महासङ्घले 75, 78 र 80 सालमा ध्यान आकृष्ट गराएको।
पञ्चायती मसीले 2028 सालमा लेखिएको शिक्षा ऐनलाई निस्तेज गरी गणतान्त्रिक शिक्षा ऐन जारी गर्नुपर्ने शिक्षकहरूको अडान छ। विद्यालय शिक्षा ऐन जारी नगरेसम्म कार्यक्षेत्रमा नफर्कने उद्घोष आम शैक्षिक रूपान्तरणको निम्ति भएको शिक्षकहरूको तर्क छ।
हाम्रो आन्दोलन आम शैक्षिक रूपान्तरणका निम्ति अग्रगामी शिक्षा ऐन जारी गर्दै मुलुकको गणतान्त्रिक व्यवस्था अनुकूलको र समय सापेक्ष शिक्षा ऐन जारी गरेर शैक्षिक रूपान्तरण गर्नुपर्दछ भन्ने ध्येयका साथ पञ्चायती मसीले 2028 सालमा लेखिएको शिक्षा ऐन जो 17 चोटि अहिले हिसाब गर्दा 17वटा टाला परिसकेका छन्, 9औं संशोधन भइसकेको छ। त्यसैले यो 17वटा टालाले टालिएको यो पञ्चायती मसीले लेखिएको शिक्षा ऐनलाई निस्तेज गरेर 72 सालमा जारी भएको संविधानले खोजेको गणतान्त्रिक शिक्षा ऐन जारी गर्नुपर्दछ।
गत चैत्र 20 गतेदेखि शिक्षकहरू काठमाडौँको सडकमा प्रदर्शन गरिरहेका छन्। शिक्षकहरूको आन्दोलनले नयाँ भर्ना, पाठ्यक्रम वितरण लगायतका गतिविधिहरू प्रभावित बनेका छन्।